त बेड
मेरो त देखाउनु मिल्दैन।
मिल्छ त अनि?
हजुर
तपाईँको त नमिल्ने अनि मेरो चाहिँ मिल्छ त अनि?
मिल्न त मिल्छ मेरो पनि, तर एकदम आकाशमा छ क्या मेरो बेड त।
के देखाएको? पुतली देखाउनु भने होइन क्या?
यहाँबाट जाने हो क्या मेरो बेडमा सुत्नलाई, त्योबाट
उसको केटी सुतेको छ, कसरी देखाउँछु तिमीलाई?
यहाँबाट जाने हो अनि माथि बेड छ।
हावा कुरा नगर्नु न दाजु पनि।
अब भन्दा पत्याउनु हुन्न,
त्यस्तरी हुन्छ त नि।
अब भर्याङै हेर्नु नि, यहाँ भर्याङै छ त। भन्दा गफ दिए जस्तो लाग्छ, म ढाँटे पनि झुट बोल्दिनँ कहिले। अहिले त यस्तोमा छु, यहाँ बसिरहेको छु ससुराली जस्तो।
ए चिसो लाग्ला हौ दा, छेरपट्टि चल्ला कहाँ बसेको?
कहाँ स्पुन माथि बसिरहेको छु नि, कहाँ छेरपट लाग्छ।
राति राति टोइलेट कुर्नु पर्ला नि।
तपाईँ त मेरो आमा जस्तै हुनुहुन्छ हौ।
किन?
चिसोमा नहिँड्न बाबु, यस्तो यस्तो के लाग्छ भन्थ्यौ, अहिले तिमीले भन्यो याद आयो।
अनि देखो नि केटीमा
आमा, मेरो आमाले चाहिँ सानोमा के भन्नुहुन्थ्यो, बाबु धेरै पानी नखाऊ, सुत्ने बेला तुरतुरे लाग्छ भन्नुहुन्थ्यो क्या। त्यही सुन्यो, शब्द सेम थियो तर टोन सेम थियो, शब्द फरक।
मान्छे भनेको सफा हुनुपर्छ, तर तपाईँ अलिक छाडा हुनुहुन्छ। ल गेम खेल्नु।
होइन, तपाईँ डुबेर हेऱ्यो भने म समुद्रको पानीभन्दा पनि सफा छु।
कहाँ हो डुब्ने चाहिँ खै?
अब तपाईँहरूको गाउँतिरको जस्तो कुवा छैन, समुद्र हो।
दुबईमा समुद्र छ र?
कुवा चाहिँ छैन यतातिर, कुवा पाइन्न,
होइन, समुद्र कहाँ छ र दुबईमा?
समुद्र छैन।
अनि के समुद्र छ भन्नुभएको छ अनि?
आजकल त पाइप हालेछ, पोहोर साल पानीले डुबाएपछि आजकल दुबईमा पाइप हाल्न थालेछ, यत्र यत्र पाइप हाल्छ।
ए पाइप हाल्छ?
बाटोमा भनेको के को हाल्छ भने।
अनि मैले के भनेको?
तिम्रो त घरिघरि त उल्टो उल्टो कुरो सुन्छु त म त।
लु अब मैले भनेको पाइप हाल्छ भनेर सोधेको, ए बाटोतिर पाइप हाल्छ दुबईमा नि भनेर सोधेको। अब यो दाइले बुझ्नुहुन्छ कि अर्कै बुझ्नुहुन्छ?
मैले त सिधा बोल्छु, सिधै बुझ्छु मैले, होइन त्यस्तो घुमाएर त बुझ्दिनँ।
लु तपाईँलाई लास्टै बुझ्नु।
सोधे राम्रोसँग हेर देखाउँदै आमा कोला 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 विष्णु विष्णु पाप नलागोस् है भगवान्।
के भने दाइ?
यही दाई भन्ने शब्दले त आएको भाका पनि रोकिन्छ त मेरो। तपाईँ कति फिट रहेछ त्यहाँ उभिनु त एकचोटि।
उभिन्न म अघि उभिनु भन्दा उभिनु होइन, म किन उभिनु?
उभिनु न त हो अनि।
किन तपाईँ मेरो बुढा हो र त्यो भन्नु त्यही मान्नलाई?
बुढाले उभिनु भन्छ?
क्यारे यो कस्तो कस्तो मान्छेहरू आएर कमेन्ट गरेको, छिटो।
बुढाले उभिनु भन्दैन नि।
5 6 रोज के भन्छ त बुढाले? सुत भन्छ।
थाहा रहेछ थाहा नि।
Thank you Rai, thank you.
Thank you guys, सबैजना मेरो दाईहरू 1000 जनाले हेरिरहनु भएको रहेछ। Thank you so much. Follow गर्नु भएको छैन भने फलो गरिदिनु होला। हजुरहरू एकअर्कालाई फलो गऱ्यो भने तपाईँहरूको 1000 जना बढ्ने, 1000 जनालाई साथी बनाउनु होला, एकैछिनमा बढ्न सकिन्छ।
मलाई फलो गर्नु भन्नु अनि मेरो भिडियो
मलाई फलो अनफलो, मलाई फलो अनफलो फलो गरेर मेरो 2,40,000मा गएर सबजना पाँच पाँचजनालाई गऱ्यो भने पनि तपाईँको 1000 बढ्ने छ।
दाइ मेरो बढाइदिनु न फलो।
कति छ र तिम्रो?
मेरो छैन नि 1000 खतममा।
29,000 रहेछ।
तामाङनी सोल्टिनी करामा।
यो माथिबाट आउने फुलहरूलाई सबजना टिप्नु गाइस, सबजना ट्यापा टिप्ने फलो गर्ने। फुल राम्रो गुलाबको काँडा भयो नि, गीत राम्रो भिटेनको छाडा भयो नि, मुस्कान राम्रो थोतेकै हो दारै न। के फुटायो मेरो दाइले? गोल पुरा गरिदिनु भयो र फाट्ट गरेर आउँछ त। रोयल दाइ thank you so much, Akash brother thank you so much, mister Tamang brother thank you so much, Arup brother, Chakra brother, सबैजना माथिबाट आउने फुलहरूलाई टिप्दै फलो गर्दै गर्नु गाइस। 1000 जनाले यसरी ट्याप्पा छुनु, रातो देखाउँछ। रातो देख्ने बित्तिकै झ्याप्पै छुने होइन गाइस, रातोलाई पनि हेर्नुपर्छ, रातोलाई हेर्नुपर्छ। रातो पनि छुट्याइ छुट्याइ छुने हो। रातोमा फ लेखेको छ भने,
कहाँ हुन्छ दाइ रातो?
रातोलाई फ लेखेको छ भने इङ्ग्लिसमा फ त फेरि फरक हुन्छ होइन, फलो गर्ने। हजुर
रातो कहाँ हुन्छ?
रातो त धेरै ठाउँमा हुन्छ, तिम्रोतिर हेऱ्यो भने चाहिँ
कहाँ छ?
तिम्रो मुखमा रातै छ, लिपस्टिक जता जता जल्छ त्यता त्यता रातै देखिन्छ। Thank you हाम्रो देवीजी, गाउँले ब्रदर, मिस्टर तामाङ दाई अनि रोयल ब्रदर, सम्पूर्ण मेरो प्यारो दाईहरू thank you so much. हजुर हजुर, तपाईँ उभिनु न एकचोटि, हो के साह्रो हो नि,
उभिन्न म, किन उभिनु?
एकचोटि उभिनु न, ज्ञानी भएर उभिनुपर्छ क्या।
म उभिन्न।
भनेको त सर्लक सर्लक माने पो मजा आउँछ हौ,
कि मेरो पोइ हो र भने मान्नलाई?
पहिले मात्रै भनेको मान्ने हो र?
अनि अरूले भने त किन मान्नु त अनि, होइन? हिमाल हेलो हेलो रेशम, ओहो हो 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 के सर।
पहिले त हर चिजमा नाकाबन्दी लगाएको हुन्छ। छिमेकीले भनेको मान न, केहीमा नाकाबन्दी गर्दैन।
नमान्ने म।
पहिले बुढाले भनेको यहाँ नजा, यो नाका, यस्तो नगर उस्तो नगर, अम्ला ठडाएको ठडाएकै हो। छिमेकीले अम्ला होइन,
किन अम्ला ठडाउँदै?
छिमेकीले पनि ठड्याउँछ ठड्याउँछ, तर अम्ला होइन। कहिले पनि अर्डर पनि गर्दैन, यो ठाउँमा नजा ऊ ठाउँमा नजा होइन, झन् जाउँ न आऊ न भनेर बोलाउने छिमेकी हुन्छ। अनि भनेपछि बुढाले भन्दा छिमेकीले माया गर्छ भने वाइ,
तपाईँ मेरो छिमेकी हो र अनि?
अनि छिमेकी त हो नि म।
होइन, तपाईँ त दाइ हो मेरो।
आजदेखि तिमी बहिनी मेरो, ल बाई। बहिनी तिमीले भात खायो?
भात खाएको छैन दाइ, अब खाने।
टाइममा सुत्नु पर्दैन नक्कली, सुत। दाइहरूले कराउने भनेको यस्तै हो।
दाइले नखाने चाहिँ भन्नुहुन्न क्या।
रातभरि लाइभ बसेको छ, काम छैन, सुत, भोलि ड्युटी जानु गाह्रो हुने। सुत सुत, भात खाएर सुत।
ठ्याक्कै दाईवाला भाइब्स आयो भाइ अहिले चाहिँ।
दाइ भनेपछि दाइको रियाक्सन हुन्छ नि त, दाइ भनेको दाइ हो नि। मलाई पनि कसैले होइन, मैले मान्न त तयार थिएन, तिमीले अघिदेखि दाइ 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 भनेपछि दाइ नै बनिदिउँ। ल सुत सुत, टाइममा सुत।
हस् दाइ,
धेरै केटाहरूसँग बोलेर बस्ने होइन रातभरि रातभरि, ओके? टाइममा सुत्ने, टाइममा ड्युटी जाने।
हुन्छ दाइ, हस् दाजु।
त्यो।